हेलो हेलो, नमस्ते सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ आज म नेपोलिताना पिज्जा कसरी बनाउँछ देखाउँछु, ल आउनुहोस् है त। टक्क लगाएर म चाहिँ डो निकाल्छु है। डो निकाल्दा चाहिँ ट्याक्क यो चाहिँ स्प्याचुला चाहिँ सट्ट सफा हुनुपर्छ, ताकि त्यो निस्किँदा चाहिँ सर्लक्क निस्किन्छ क्या बल्ल, अनि टक्क लगाएर निस्किन्छ। हल्का म चाहिँ फ्लावर हालिदिन्छु है, टक्क लगाएर सर गोलो बनाउँछु म चाहिँ दुइटै पिज्जालाई है। अझै टक्क बिस्तारै तपाईँहरूलाई चाहिँ म स्लोमा देखाउँछु। टक्क लगाएर ट्याक्क पल्टाउने बिस्तारै, सकेसम्म चाहिँ बोर्डरमा चाहिँ टच गर्नुहुन्न है तपाईँहरूले। चारैतिर मिलाएर टक्क चारैतिर मिलाउने, बिस्तारै हल्का तन्काउँदै स्याट्ट स्याट्ट तन्काउँदै गर्नुपर्छ। सकेसम्म चाहिँ बोर्डरमा चाहिँ टच गर्नुहुन्न। यो चाहिँ बिस्तारै सट्ट सट्ट बिस्तारै बिस्तारै हातमा चाहिँ मिडलमा राख्नुपर्छ है। यो चाहिँ सट्ट मिडलमा राख्नुपर्छ, हल्का फ्लावर राख्नुपर्छ ताकि तल चाहिँ नटाँसियोस् भनेर चाहिँ स्याट्ट राखेर फेरि म अर्को नि बनाउँछु। त्यो नि बिस्तारै हेर्नु होला है तपाईँहरूले। मैले चाहिँ सकेसम्म चाहिँ बोर्डरमा चाहिँ टच गर्न कोसिस गर्दिनँ मैले है। बोर्डरमा टच नगऱ्यो भने चाहिँ राम्रो बोर्डर आउँछ। टक्क तन्काउने बेलामा नि टक्क अलि आरामले हातलाई चाहिँ उयो गर्ने, टक्क स्ट्रेच, यसलाई चाहिँ स्ट्रेच गर्ने भन्छ। स्ट्रेच गर्दा चाहिँ धेरै बी केयरफुल हुनुपर्छ, स्टार्टिङमा चाहिँ हुँदैन। तपाईँहरूले घरमा रुमालमा नि लिएर गर्न सक्नुहुन्छ है। टक्क यो चाहिँ ब्रस गर्नै पर्छ कम्पलसरी, किनकि फ्लावरहरू भयो भने राम्रो हुँदैन है। यो चाहिँ बोर्डरमा चाहिँ ओइल हाल्छु म चाहिँ। टक्क यो बोर्डरमा ओइल हाल्यो भने चाहिँ क्रन्ची चाहिँ दामी आउँछ है। अब चाहिँ म पेलाद हाल्छु, यसलाई चाहिँ पेलाद भन्छ, टमाटो सस हो एक्चुली यो चाहिँ। टक्क यो पेलाद हाल्दा पनि जहिले पनि एउटै राउन्डबाट मात्रै है, दुई तिन राउन्ड गर्नुहुन्छ, एउटै राउन्ड मात्रै गऱ्यो भने चाहिँ दामी हुन्छ। अब चाहिँ टक्क लाएर म चाहिँ चिज हाल्छु, सर लाएर। चिज चाहिँ मैले 100 ग्रामदेखि लिएर 115 ग्रामसम्म हाल्छु। अब चाहिँ म चाहिँ ह्याम पिज्जा बनाउन लाग्छु। यसलाई चाहिँ यहाँको भाषामा सुन्का भन्छ है। अनि ह्याम पिज्जा बनाउँछु। टक्क लाएर ह्याम चाहिँ चारैतिरबाट टक्क मिलाएर चाहिँ सर्लक्क राख्नुपर्छ ह्याम पिज्जा चाहिँ है। यसलाई चाहिँ यो चाहिँ दामी हुन्छ। अब चाहिँ म ल्याएर स्लाइसर लिन जान्छु है। स्लाइसर ल्याएर चाहिँ स्लाइसर पनि टक्क लाएर त्यो स्टिल मेटल जुसले चाहिँ टक्क साफ गर्नुपर्छ, ताकि चाहिँ नटाँसियोस् भनेर। टाँसियो भने चाहिँ पिज्जा तन्किने अथवा राम्रोसँग नहुने, लामो छोटो हुने हुन्छ। टक्क यो बोर्डर चाहिँ मैले ट्याक्कै मिलाउँछु। मिलाएर चाहिँ टक्क ध्यान दिएर हेर्नु होला। टक्क हाल्ने मैले स्याट्ट टक्क लाएर तान्नुपर्छ, फ्याट्ट राखेर स्याट्ट तालिहाल्नुपर्छ। धेरै समयसम्म राख्नुहुन्न, किनकि यो स्ल्याबर चाहिँ छिटो तातिन्छ कि, त्यही भएर चाहिँ छिटो लामो समयसम्म अन्त भित्र राख्नुहुन्न है। यो चाहिँ मैले पर्सुत पिज्जा बनाउनु लगाएको है। पर्सुत पिज्जा चाहिँ प्लेन हुन्छ, चिज पेलाद मात्रै हुन्छ। ट्याक्क लाएर मैले राखेँ है। टक्क त्यो सर चाहिँ तल डाउनमा हेर्नुपर्छ है। त्यसलाई चाहिँ सट्ट घुमाइ घुमाइ पकाउनुपर्छ क्या यसलाई चाहिँ। ट्याक्क मैले घुमाएँ, यतापट्टिको साइड भइसक्यो थियो। फेरि मैले चाहिँ सेम ठाउँमा लगेर राख्नुपर्छ है यो है। फेरि तपाईँहरूले यताउता हल्का पनि यताउता भयो भने चाहिँ तपाईँहरूको जल्ने सम्भावना चाहिँ धेरै हुन्छ। मैले यसलाई पनि लगेर फेरि सेम ठाउँमै राख्छु। सेम ठाउँमा चाहिँ नर्मल्ली नयाँ भर्खर भर्खर सिक्नुहरूकोले चाहिँ सक्नु हुँदैन है। त्यसलाई चाहिँ धेरै ठ्याक्कै राख्नुपर्छ, टक्क घुमाइ घुमाइ पकाउनुपर्छ। अब चाहिँ मैले उता लादिनँ यसलाई चाहिँ मैले यहीँनिर ठ्याक्कै छेउमै राखेर पकाउँछु। यताउता मैले यो अगाडि राखेर पकाउनेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यता अगाडितिर चाहिँ टेम्परेचर धेरै कम हुन्छ क्या, त्यही भएर चाहिँ अगाडि राखेर, यो हेर्नु न मैले यता साइडमा पिज्जा राखिरहेको छु नि, त्यो ठ्याक्कै अगाडि राखेको छु, यसको टेम्परेचर कम छ। अर्को पिज्जालाई चाहिँ म घुमाइ घुमाइ तलतिर भइसक्यो मेरो पिज्जा होइन, रेडी भइसक्यो तलको चाहिँ। अब चाहिँ मलाई माथिको फेस चाहिँ मलाई दामी चाहियो है, ट्याक्क लाएर, त्यही भएर चाहिँ मैले माथिको फेसलाई चाहिँ घुमाइ घुमाइ पकाउँछु। अब यसलाई पनि मैले ट्याक्कै हेर्नुहोस् त, मैले ठ्याक्कै बाहिर उता अन्त राखेको छैन नि, मैले ट्याक्कै अगाडि मात्रै राखेको छु। त्यसलाई मैले हेर्नु ट्याक्कै राखेँ, मैले त्यो नि हेरिहाल्छु कि है, किनकि हेर्नुपर्छ, किनकि अरू ठाउँमा चाहिँ धेरै तातो हुन्छ कि, जहाँ राख्यो नि त्यहीँ राख्नुपर्छ कि, त्यही भएर चाहिँ धेरै रिस्क हुन्छ। अनि अब यसलाई नि मैले सरर घुमाउँदै घुमाउँदै म तपाईँहरूलाई सबै देखाउँछु बिस्तारै बिस्तारै कसरी पकाउने भनेर, हेर्नु होला। ट्याक्क लगाएर चाहिँ घुमाउँदै घुमाउँदै पकाउनुपर्छ। ट्याक्क हिटमा कन्टिन्यू राख्नुहुन्न हो, यसरी सट्ट घुमाउने, फेरि ब्याक तान्ने होइन, फेरि टक्क टटाउने, टक्क लगाएर यसरी घुमाउँदै घुमाउँदै पकाउनुपर्छ कि। गाह्रो छ नि पिज्जा बनाउन, गाह्रो छ नि। ल मेरो रेडी भइसक्यो स्याट्ट लाएर। ल है त, कस्तो लाग्यो? मेरो पिज्जा चाहिँ रेडी भइसक्यो। ट्याक्क लाएर कलर चाहिँ यत्तिको हुनैपर्छ, अनि यो साइज पनि यत्तिको हुनैपर्छ। यो साइज चाहिँ पर्फेक्ट साइज हो है। अनि यो डोको वेट चाहिँ मेरो 290 हुन्छ है। मेरो यो डोको वेट चाहिँ 290 हुन्छ। टक्क लाएर यो ह्याम पिज्जालाई चाहिँ म 6 पिसमा स्याट्ट काट्छु। यो पिज्जा चाहिँ मेरो टेकअवे हो है। टक्क लाएर चाहिँ मेरो टेकअवे पिज्जा हो। ट्याक्क लाएर चाहिँ अब मैले बक्स लिएर आएर चाहिँ स्याट्ट हाल्छु। यहाँ हेर्नु होला, मेरो ठ्याक्कै पर्फेक्ट साइज छ है। ट्याक्क लाएर अब यहाँ नि पर्सुत पिज्जा हो यो चाहिँ मेरो। ट्याक्क लाएर मलाई 6 पिस स्याट्ट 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 गरेर मैले काटिहालेँ। अब ट्याक्क लाएर चाहिँ म पर्सुत टपिङ गर्छु। पर्सुत चाहिँ यसलाई चाहिँ पर्सुत हो, यो चाहिँ पोर्कको है। ट्याक्क लाएर स्याट्ट स्याट्ट पोर्क हाल्छु मैले चाहिँ। नर्मली चाहिँ 6 पिस हो, यो टुक्रा टुक्रा धेरै लामो समयसम्म काटेर राखेको भएर चाहिँ अलि टाँसिएर के धेरै वेटले च्यापेको भएर चाहिँ त्यस्तो हुन्छ। म चाहिँ पिस्ता पेस्तो हाल्छु, सरी यसलाई चाहिँ म पेस्तो हाल्छु है। यो चाहिँ पेस्तो भन्छ, यो चाहिँ बेजिलबाट बन्छ कि है। यो चाहिँ पेस्तो चाहिँ बेजिलबाट बन्छ। अनि टक्क लाएर चाहिँ मैले अब पिनोली सर टपिङ गर्छु है। ट्याक्क लाएर यो चाहिँ पिनोली हो, रोस्ट गरेर राखेको पिनोली। अब टक्क लाएर म बक्समा चाहिँ सेट लाएर म हालिदिइहाल्छु है। ट्याक्क ल हेर्नुहोस्, यो साइज चाहिँ ट्याक्क यत्रो हुनु पऱ्यो, न धेरै ठुलो न धेरै।